तपाईँले ब्याकग्राउन्ड हेर्न पाउनुहुन्छ। गाडीभन्दा पनि महँगो होला यार यो बाइक त यार। यसरी हेर्दै देख्दैन। ल त म चाहिँ कुखुरा चढेर आउँछु। ल हेर्न view. Hey everyone, welcome and welcome back to my YouTube channel हैन। म चाहिँ लङ टाइम पछाडि अब आइसकेको छु कहाँ भन्दाखेरि अलिक क्यामेरासित म चाहिँ आइसकेको छु अफिस हैन। अब तिहारको पछाडि चाहिँ मैले सुरुमा भ्लग बनाएको यही होला हैन। बाटोमा चाहिँ मैले अब हल्का हल्का मात्रै खिचौँ किनभने पानी एकदम परिरहेको थियो, मौसमको कारणले गर्दाखेरि क्यामेरा निकाल्ने माहौलै थिएन। त्यही भएर म चाहिँ आइसकेको छ अफिस। अफिस आएर अब अफिस बसिसकेको छ। अब पानी चाहिँ हिजो अस्तिदेखि लगातार परेको परेको छ होइन। मैले चाहिँ बाटोमा हल्का मुगलिन आएर थोरै क्याप्चर गरेको थियो, त्योभन्दा त अरू केही गरेको छैन। एकचोटि त्यो मुगलिनमा क्याप्चर गरेको भिडियो हेर्नुहोस्, अनि त्यसपछि बाँकी कुरा अफिसमा भेटौँला। म चाहिँ आइसकेको छु यहाँ कहाँ भन्दाखेरि मुगलिन होइन। अनि लङ टाइम पानी परेको परे गरेर मैले चाहिँ भ्लग स्टार्ट गर्न पाएन। म चाहिँ अहिले मुगलिनमा छु। तपाईँले ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। त्रिशुली खोला, त्रिशुली यस्तो राम्रो बगिया छ होइन। प्रायः जस्तो पहिरो जाने ठाउँ चाहिँ ऊ पर त्यहाँ हो, काली खोला भन्छ त्यहाँ। त्यहाँनिर चाहिँ एकदम ठुलो पहिरो जाने गर्छ प्रायः जस्तो जहिले पनि। अनि यो स्ट्रक्चर एकदम दामी डिजाइनमा बनाएको छ, एकदम दिमाग लगाएर बनाएको छ यो चाहिँ होइन। खोला हेर्न सक्नुहुन्छ कत्रो ठुलो भएको छ। अनि हामी चाहिँ यहाँ खाना खान लागेको फिसटेल थकालीमा अब खाना खाएर त्यहाँबाट लाग्छौँ। अनि बाटोमा फेरि भेटौँला। आज चाहिँ अब म ब्याक टु जब भएको, आज चाहिँ अब क्याम्प पुगेर बाँकी कुरा रेकर्ड गरौँला होइन। अहिले चाहिँ यो पानी परेर रेकर्ड गर्ने वातावरणै छैन कि, त्यही भएर अब खाना खान्छु, त्यसपछि लाग्छौँ क्याम्पतिर। हाम्रो चाहिँ गाडीको टायर पनि हावा छैन त यार, टायरमा हावा कम छ, ड्राइभरजीले हेरेन रहेछ। हाम्रो चाहिँ गाडी यो हो होइन, पछाडि सामान टक्क सामान बोकेर मान्छेको लास बोकेको छ त यार। सामान बोकेर गाडी हिँड्दैछ बाटो बाटो। भ्यू हेर्नु न, भ्यू कस्तो दामी छ आम्मा। ल हेर्नु त भ्यू। यो कफी पसलमा कफी सपमा म कति कफी खान आउँथेँ पहिला पहिला। अनि यहाँ चाहिँ पोखरा जाने गाडीहरू जाँदैछन् आउँदैछन्। अनि यो चाहिँ हो फिस्टेल रेस्टुरेन्ट। फिस्टेल रेस्टुरेन्ट एकदम फेमस थकाली हो यो होइन। एकदम दामी चल्छ, मान्छे कहिले पनि खाली हुँदैन। तपाईँले नपत्याए यो गाडीको लाइन हेर्न सक्नुहुन्छ, पुरै भिआइपी गाडी छ सबैको। हाम्रो मात्रै छ यहाँ सामान बोकेको होइन, तर भए पनि गाडी त फेरि टोयोटा हाइलक्स हो नि, फेरि हामी पनि कहाँ कम छ र भन्दा नमिल्ने त्यस्तै हो। अब खानासाना खाइयो, अब पानी हल्का हल्का मात्रै परिरहेछ अहिले चाहिँ। अब जानुपर्ने हुन्छ क्याम्पतिर। यो बाटो यतापट्टि बाटो, यहाँबाट चाहिँ पहिलाको बाटो हो यो, यतापट्टि पहिलाको पुल थियो, अनि अहिले चाहिँ यतापट्टि नयाँ पुल थपेको छ। त्यही हो। म चाहिँ हाम्रो यहाँ गाडी देखाउँदै थिएँ होइन, गाडीको टायर सायर देखाउँदै थिएँ, यहाँ चाहिँ गाडीको अवस्था देखाउँदै थिएँ। गाडीभन्दा पनि महँगो होला यार यो बाइक त यार। आमा लुक्स हेर न, लुक्स कस्तो बबाल छ। परबाट हेर्दा एकजनाले थाम्दैन यार यो बाइक त। आमा कत्रो बाइक हो यो त यार। ल हेर्नु त यो बाइक हेर्नु न बाइक, यो चाहिँ वेस्ट बङ्गालको बाइक रहेछ। यहाँ आएर चाहिँ हावा कम भएको अवस्था, हावा हाल्दैछौँ हामी गाडीमा। हाम्रो मिस्त्री साहबले हावा हाल्दैछ। यहाँबाट चाहिँ हामी लाग्दैछौँ बाटै बाटो पोखरातिर। अनि हेर्नु न वेदर कन्डिसन कस्तो छ आमामा, हेर्नु त पुरै बादल वर्षा बिजुली भइरहेछ यहाँ। टायर बनाउने ठाउँ रहेछ यो चाहिँ। अनि अब यहाँबाट चाहिँ हामी हावासावा चेक गरेर त्यहाँबाट लाग्छौँ। मौसम चाहिँ पानी परेर मलाई एकदम ठिक लागिरहेछ, यस्तो दामी छ यो, यस्तो दामी छ। यहाँ हाम्रो मिस्त्रीज्यूले हावा हाल्दै हुनुहुन्छ। हावा चाहिँ पल्लोपट्टि साइडमा अलिक कम छ हावा चाहिँ। अनि हावा हाल्छौँ, हावा हालेर हाम्रो यात्रा चाहिँ फेरि हुन्छ पोखरातिर। तर तपाईँहरूलाई म यो क्लाउडी भ्यू देखाइदिन्छु एकचोटि होइन। यस्तो छ कि ल आमामा, डाँडा पाखा केही देख्छ त, देख्छ त देख्दैन, यस्तो छ। तर रोड पनि पानी परेर एकदम चिल्लो भएको देखेर चाहिँ मलाई मजा लागिरहेको छ। हेर्नु न, ल हाम्रो मिस्त्री साहबले यहाँ हावा हाल्नुहुन्छ, हावा चेक गर्दैछ। यसमा चाहिँ अलि धेरै नै कम छ कि।
दुइटैमा कम छ। अगाडि पनि चेक गर्नु ल, अगाडि पनि कमै होला। हाम्रो गुरुजी भाइ आउँदैछ त्यहाँ। ऊ त्यो डाँडोमा टायरै गायब छ, देख्दैन त टायर त, यसरी हेर्दै देख्दैन, देख्दो रहेछ, देख्दो रहेछ। हिलो तर च्याप्ने। अनि अर्को कुरा चाहिँ के हो भने अब पानी परेको परेको छ, मौसम एकदम खराब भइरहेछ। यहाँ काठमाडौँ कामको अफिसमा पनि मौसम एकदम खराब भइरहेछ। अर्को के हो भने पानी परेको परेको छ, मौसम एकदम बिग्रिरहेछ हाम्रो यहाँ अफिसनिर पनि होइन। म चाहिँ अहिले यहाँ अफिसमा बसेर यसो यहाँ हेर्दैछु अलिअलि भिडियो, अनि त्यसपछि यहाँ अफिसियल काम गर्दैछु म चाहिँ होइन, अफिसियल काम गर्दैछु। अनि यो चाहिँ मेरो पिसी अघि एकछिन त बिग्रेर अनै भएन, बल्ल तल्ल अन भयो। अब त्यही हो, नयाँ नौलो कुरा भने केही छैन। बाहिर यसो है, बाहिर यसरी पानी परिरहेको अवस्था छ। अनि यहाँ चाहिँ फुल फुलिरहेछ कि, खर्लक्क लगाएर फुल फुलिरहेछ, देख्न सक्नुहुन्छ। अनि यो उ त्यो चाहिँ पारिजातको फुल रहेछ, त्यो पनि भुइँमा झर्दैछ। हाम्रो चाहिँ यहाँ एउटा बाइक छ, त्यहाँ दुईवटा छ, यहाँ डिजल ट्याङ्की छ, उता ट्र्याक्टर बसिरहेछ। अफिसको गाडी चाहिँ पोखरा गयो, स्टाफहरू बोकेर पोखरामा अफिसियल काम थियो हल्का, त्यहाँ पोखरा गएको छ हाम्रो इन्जिनियर साहब एकजना र हाम्रो प्रोजेक्ट म्यानेजर सर चाहिँ। अनि बाँकी कुरो त त्यही हो। अनि जसरी गाडी पोखरा गएको छ, स्टाफहरू भर्खर आउने कार्यक्रम चल्दैछ। अनि म चाहिँ अस्ति यहाँनिर लडेको थियो है, यहाँनिर लडेर आमा अहिलेसम्म यो हात यस्तो माथि गर्दा नि दुख्छ कि, अनि कटक कटक कुराक कुराक गर्छ, त्यस्तो अवस्था भइरहेछ मेरो। गाह्रो छ जिन्दगी। अनि यहाँ चाहिँ जाडो जाडो भयो कि, पानी परेर 2-3 दिन भयो जाडो जाडो भयो। हामी चाहिँ हिजो मात्रै आएको, अनि जाडो भएर मैले चाहिँ पुरै ज्याकेट अनि त्यसपछि टोपी, मफलर पनि हुने टोपी लाउँदैछु। यी फुलहरू यसरी फुल्न थालिरहेछन्, नजिकबाट हेर्नु ल, यस्तो दामी फुल फुलिरहेछ। हेर्नु न, यस्तो पानी परिरहेछ, यस्तो पानी परिरहेछ, कतै के गर्न जान पनि पाएको छैन होइन। पानी पर्दा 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 म चाहिँ अब यसो एकचोटि ल्याबतिर जाऊँ कि भनेर गरेको, पानी परेर जानै पाएन। हाम्रो कुक्दै आउनुभयो, कुक्दै सुत्नु न आनन्दले। पानी पनि कत्रो पऱ्यो यार, परेको परेको गर्छ यार, यार। दिनभरि फिल्म हेरेर जिन्दगी जाने भएछ यो, दिनभरि फिल्म हेऱ्यो अनि जिन्दगी गयो मेरो। यो डेस्कटप पनि यार के यार, कहिले कहिले कता कहिले कता हुन्छ। किबोर्ड पनि बिग्रिन लागिसकेको छ नि, काम छैन, यस्तै छ होला।
अङ्कल लगाएर फेरि अङ्कल अङ्कल भनेको भन्ने यस्तो हँसाइदिएर
अनि हो बाबु हो भनेर भने। अनि
सर त चुप्प लाग्यो भने एकछिन त
तपाईँ किन त्यस्तो गर्नुहुन्छ?
म एकछिन त नपरेको को अङ्कल भनेर यसो हेरेँ, त्यसको लास्टमा मै अङ्कल आउने लाग्यो ल।
कस्तो खुसी लाग्यो।
तपाईँलाई
यो सानो त बच्चा भयो कि तिमीहरू त मलाई
अङ्कल भन्दा के को चित्त दुखायो नि?
के चित्त दुखाएन, म झन् ऊ भएँ।
खुसी लाग्यो नि।
ल ठिक छ बाबु, ठिक छ बाबु।
एकछिन नै सक हुनुभएको थियो।
सर लडे पनि दिनुभयो, हेलमेट चाहिँ लड्न दिनु।
हेलमेट लड्न दिनुहुन्न। रचनाले के के भन्छ?
मैले त केही पनि भन्दैन।
ल टोली हो, म कुखुरा हन्टिङमा गएको होइन, गुलेली दिउँ। दाइ उ ल्याउनु न, प्लास्टिक ल्याउनु न, कुखुरा बोक्नु पऱ्यो नि।
जे भए पनि बोकेर जानु है सर।
सर शनिबार आयो होइन, तपाईँले क्युआर पैसा हालिदिनु भयो, अब कुखुरा चोरेर ल्याउँला हामीले होइन। भरे कुखुरा चोरेको आरोप आयो भने तपाईँलाई देखाइदिन्छु नाकि। मलाई कुखुरा चोरेर पठाउने चाहिँ यो दुईजना है, फेरि एकजना हो एकजना हो। अनि पकाउँछ नि मरमसला ठिक पारेर बस्नु भएको छ उहाँले, कुखुरा चोर्ने घर देखाउँछ यसले। म चाहिँ कुखुरा चोर्न जानु लागेको प्लास्टिक बोकेर। गुलेली छैन, गुलेली
पनि चाहियो।
गुलेली चाहियो नि त, गुलेली रेडी पारेर दिन्थ्यो ल। खै रचना यता हेर त, कुखुरा चोर्ने गर्दै खै मान्छे। सेरुले नि आज खुट्टा खान पाउने हो। ल त म चाहिँ कुखुरा चोरेर आउँछु।
अहिले टाउको बोकेर हिँड्ने हो कि फेरि?
कुखुरा हन्टिङको भिडियो आउँछ आज मेरो।
पानी पऱ्यो भने त पानी पऱ्यो भने त खैले पनि जान्न।
सुदीप सरले शनिबार हो रचनालाई पनि बोलाएर मासु जसरी खुवाउनु भनेर अर्डर दिएर जानुभएको छ।
मैले खाइसक्यो।
हो त्यसरी कहाँ हुन्छ? बाटो कस्तो छ यता?
बाटो त पानी पर्छ क्या होला।
हाम्रो जाली त चोरेको छैन नि मान्छेले।
म कतिचोटि आइसकेँ यहाँ दसैँमा।
तिमी त दिनकै आउँथ्यो र त अनि प्रदेश सरले
कसले भनेको? प्रदीप सरले के भन्नुभयो?
दिनकै आउँदै फोटो खिच्दै पठाउँथ्यो रहेछ।
अनि पठाऊ एक दिनमा एकचोटि जाऊ भन्नुहुन्थ्यो।
ए रचना त दिनमा एकचोटि गएर फोटो खिच्दै पठाउँछ मलाई भन्दै। 40,000मा त 12 प्रो म्याक्स पनि आउँछ कि?
32 हो कि 32
त्यतिमा चाहिँ 11 ठिकै हो।
32 87 होइन 90 ब्याट्री हो कि।
ठिकै हो, ठिकै हो। रचना घरमा रहेछ त कुखुरा त लाइन नि, यही समाति लाने, यही समाति लानुपर्छ क्या।
यो त पोथी हो। पक्कै म तलपट्टिको बस्दो रहेछ।
ल सोधेर आउँ।
पक्कै।
ए बाइक त स्टार्ट बन्द गरेर मरेछ नि मैले। यसले मलाई आज यस्तो दुःख दियो नि। कुखुरा किनेर ल्याइसकेँ मैले चाहिँ। अब कुखुरा किनेर कुदाउनै पर्ने हुन्छ। सबै कुखुरा चाहिँ मर्ने मर्छ क्या हो जस्तो लागिरहेको मलाई कुखुरा चाहिँ। तर नमर्नु पर्ने हो होइन, किन मर्न दिने कुखुरा। आमामा बाटो त खतम अवस्थामा गुज्रेर आएको रहेछ हाम्रो। हेर्नु न हिलो, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि मेरो कपडै खतम भयो। त्यही भएर बाटोको अवस्था यस्तै छ। अनि अर्को अवस्था भनेको यहाँ हाम्रो पेटी कन्ट्र्याक्टरले टन्नै ढुङ्गा झारेको रहेछ स्टकमा, वाल लाउनको लागि रेडी अवस्थामा छ। अनि अरूभन्दा नि एकछिन भ्यू देखाइदिउँ त तपाईँहरूलाई। ल हेर्न भ्यू कस्तो छ। ऊ त्यो डाँडा चाहिँ मनोकामना डाँडा हो, मनोकामना मन्दिरको डाँडा हो त्यो होइन। अनि यो चाहिँ हाम्रो कम्पनीले लगाएको जाली भएको खोला, नेचुरल खोला बगिरहेको छ। अस्ति चाहिँ यहाँ सेतो फुल फुलेर कस्तो दामी भइरहेको थियो, अहिले चाहिँ छैन। बादल चाहिँ पुरै क्लाउडी क्लाउडी अवस्थामै छ डाँडा काँडामा चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ अब जाली लाउने तर्खर अब फेरि सुरु हुन्छ। त्यही हो अपडेट। अब लागौँ आफ्नो रफ्तार बाटोतिर, कुखुरा मर्छ फेरि बाटोमा। अहिले ढुङ्गा त स्टक गरिसकेको रहेछ अलिअलि। दसैँ तिहार लगत्तै काम गर्नुपर्छ भनेर होला। जे होस् हाम्रो पेटी अर्जुनले चाहिँ ढुङ्गा चाहिँ मस्त जम्मा गरेको रहेछ। कसमसीमा बाटो ल कुखुराजी, welcome to our camp and कराई एन्ड मसला होइन, सबै कुरामा स्वागत छ तपाईँलाई। खतम भयो हिलोले हेर्नु न। ओ टोली हो, कुखुरा त उता बाटोमा बाइक लडेर मऱ्यो। हो
मान्छे बाँचेछ नि।
हो यी
मान्छे ठिक छ नि भएको कुखुराको मतलब भएन कि।
कुखुरा के मान्छे बाँचेपछि ओहो के त हिलो नै हिलो भयो।
हिलो त खतरा हो नि। ल दाइ अब।